गेट हल्लाउँदैमा उहाँहरू कसरी अपराध भए? जो कि तपाईँले 5 जना ल्याएर कहाँ राख्नुभयो भन्दा सोद्धाखेरि त्यो अपराध भयो। तपाईँले इलाकामा राख्छु छोडेर जिल्लामा रातारात किन लाने काम गर्नुभयो? अनि हाम्रो मान्छेहरू कहाँ छ भनेर खोज्न आउँदाखेरि उहाँहरूको अपराधी हुन्छ? सामान्य भदाभन्दा ताना तलाई मान्छे मारेको जतिकै अपराधको रूपमा उहाँहरूले लिनु मिल्छ यसरी? यो तपाईँले 6-7 जनालाई पक्राउ पुर्जी दिनुभएको छ, त्यतिले मात्र गिरफ्तार दिनेवाला छैन। सिङ्गो धराने जनताले गिरफ्तार दियो भने यो देश कहाँ रहन्छ रहँदैन तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ मित्रहरू। आज यो राज्यले जसले सञ्चालन गर्दै हुनुहुन्छ, आज जो राज्य प्रमुख हुनुहुन्छ, आज प्रधानमन्त्रीले के हेरेर बस्नुभएको छ धरानको सवालमा? आज गृहमन्त्रीले के हेरेर बस्नु भएको छ? आज यहाँ गिरिबन्धु टी स्टेटमा अरबौं घोटाला गर्नेहरूलाई पक्रिँदैन त? आज यहाँ 70 करोड खाँदै हो भन्नेहरूलाई चाहिँ पक्रेको छैन त? यो देश, यो माटो तपाईँहरूको मात्र वीरता होइन मित्रहरू, यो हाम्रो पुर्खाले पनि आर्जेको हो, हाम्रो पनि माटो हो, हाम्रो पनि देश हो। हाम्रो देश हो भने हाम्रो बोल्ने अधिकार छ मित्रहरू, न्यायको लागि लड्ने अधिकार छ। हामी न्यायको लागि जेल बस्न तयार छौँ। हामी 27 त के, हामी आजीवन जेल बसौँला, तर यो देश बन्नुपर्छ, यो धरान बन्नुपर्छ। आज भर्खरै यो नयाँ सरकार बन्ने साथै विद्युत महसुलमा धेरै कम्पनीहरूले चाहिँ महसुल तिरेर रहेनछ। 22 अर्बको मिनाहा गर्न खोजिँदैछ। यो घोटाला हो कि होइन? त्यस्ता घुसखोरीहरूले चाहिँ किन पक्रिन काम गरिँदैन आज? धन्यवाद छ मिलन बान्ता राईजीलाई। यो आजको यो गिरफ्तारी सभा भनौँ हामी, गिरफ्तारी सभामा पाल्नुहुने तमाम यो देशलाई बनाउनु पर्छ भनेर उपस्थित सम्पूर्ण धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, हामी निरन्तर यो प्राङ्गणमा हामी विरोध सभा गर्दै 22 गतेदेखि नै हामी निरन्तर यहाँ उभिएका छौँ। तर उभिने क्रममा आज जुन रूपमा धराने जनताले उठाएका आवाजहरूलाई, जुन रूपमा यहाँ धरान स्वतन्त्र समाजले माग गरेका मागका मुद्दाहरूलाई सम्बोधन नगरेर आज एकपक्षीय रूपमा यहाँ एक पक्षलाई चाहिँ थुन्ने र अर्को पक्षलाई प्रोत्साहित गर्दै संरक्षण गर्दै राख्ने कामहरू भइरहेको छ। भर्खरै हामीले देख्यौँ हाम्रो जुन अहिले संस्कृतिको लागि स्वतन्त्र समाज के अरे धरान समाजका अगुवा युवा नेता समीर तामाङले गिरफ्तार दिनुभएको छ। योभन्दा अगाडि 2 गते हाम्रो 5 जना चेलीहरूलाई थुनियो र 3 गते पूर्ण राई सहित एकजना हाम्रो सिर्जना बहिनीले थुन्ने काम गरिएको छ र हिजो बेलुका मात्र एकजना गिरफ्तार गरेका छन् र आज अघि बिहान पनि एकजना गिरफ्तार पर्यो भन्ने हामीले सुन्दै आएका छौँ। आज यो धरानमा, आज यो सुनसरीमा यो के भइरहेको छ? आज यहाँ गिरिबन्धु टी स्टेटमा अरबौं घोटाला गर्नेहरूलाई पक्रिँदैन त? आज यहाँ 70 करोड खाँदै हो भन्नेहरूलाई चाहिँ पक्रेको छैन त? आज कञ्चनपुरमा 4-5 वर्ष अगाडि रेप केसमा निर्मला पन्तलाई हत्या गरिएको छ, बलात्कार गरिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ पक्रिँदैन त? आज नेपालीहरूलाई शरणार्थी बनाउने काम गरियो, जुन शरणार्थी बनाएर चाहिँ अरबौं घुसकाण्ड यहाँ चाहिँ घटेको छ, करोडौंको चेकहरू हामीले देखेका छौँ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ समाउँदैन त? अनि आज यो धरानले बनाउनु पर्छ भनेर श्रम गर्नेहरूलाई, आज यो देशलाई श्रम गरेर बनाउनु पर्छ भन्नेहरूलाई आज किन थुनिँदैछ? म प्रश्न गर्न चाहन्छु राज्यलाई कि आज 8-9 जना तपाईँले थुन्दै हुनुहुन्छ हाम्रो साथीहरूलाई, तपाईँले धरानको 3 लाख जनताले थुन्न सक्नुहुन्छ? म प्रश्न गर्न चाहन्छु, धरानका 3 लाख जनताहरू राख्ने हिरासत बनाउनुहोस्। अब सबैले गिरफ्तार दिन्छ मित्रहरू। यो आज जुन समीरजीले गर्नुभयो कास्टिङ मात्र हो, वास्तविक फिल्म आउन बाँकी छ मित्रहरू। यो तपाईँले 6-7 जनालाई पक्राउ पुर्जी दिनुभएको छ, त्यतिले मात्र गिरफ्तार दिनेवाला छैन। सिङ्गो धराने जनताले गिरफ्तार दियो भने यो देश कहाँ रहन्छ रहँदैन तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ मित्रहरू। आज यो राज्यले जसले सञ्चालन गर्दै हुनुहुन्छ, आज जो राज्य प्रमुख हुनुहुन्छ, आज प्रधानमन्त्रीले के हेरेर बस्नुभएको छ धरानको सवालमा? आज गृहमन्त्रीले के हेरेर बस्नु भएको छ? 22 गतेदेखि निरन्तर आन्दोलन छ धरान, तर यसलाई समाधान गर्नको लागि आज किन बोल्नुहुन्न? मैले 2-3 चोटि सिडिओ र एसपी साहबहरूलाई मैले आफै भेटेर आएको छु इनरुवामा गएर। हिजो मात्र एसपी साहबहरू र सिडिओसँग हामी छलफल गरेका थियौँ यो धरानको समस्यालाई हल गर्नुपर्छ भनेर। यो दुईटै पक्षलाई राखेर जुन जुन यहाँ समस्याहरू आएको छ, छानबिन गर्ने कुराहरूदेखि लिएर यो समस्यालाई समाधान गरौँ भनेर हामीले भेटेर आएका थियौँ। तर आज बेलुका आइपुग्दाखेरि फेरि आइपुग्दा नपुग्दै चाहिँ फेरि हाम्रो कार्यकर्ताहरू चाहिँ पक्रिन काम हुन्छ। अघि बिहान पक्रिने काम गरिन्छ, अनि फेरि अहिले गिरफ्तारी दिनुपर्ने स्थिति आउँछ। अनि तर्साउने, परिवारलाई थर्काउने, परिवारमा के अरे सोधी खोजी गर्ने काम गरिन्छ। त्यस्तो उहाँहरूलाई चाहिँ मान्छे नै मार्ने अपराध गरेको हो र? यता न्यायको लागि आवाज उठाउँदाखेरि यो जुन के अरे क्याम्पमा घटेको घटना, इलाकामा घटेको घटना त्यस्तो ठुलो अपराध होइन मित्रहरू। यता गेट हल्लाउँदैमा उहाँहरू कसरी अपराध भए? जो कि तपाईँले 5 जना ल्याएर कहाँ राख्नुभयो भन्दा सोद्धाखेरि त्यो अपराध भयो। तपाईँले इलाकामा राख्नु छोडेर जिल्लामा रातारात किन लाने काम गर्नुभयो? अनि हाम्रो मान्छेहरू कहाँ छ भनेर खोज्न आउँदाखेरि उहाँहरूको अपराधी हुन्छ? 19 गतेको घटना र 21 गतेको घटनालाई समाधान गर्नको लागि हामी पहल गरिरहँदाखेरि अनि तपाईँले 2 गतेसम्म लगभग 13-14 दिनसम्म के हेरेर बस्नुभयो? जुन समाधान नगरेको कारणले त्यो क्याम्पको घटना घटेको होइन र मित्रहरू? यसमा राज्यले जिम्मा लिनुपर्छ कि पर्दैन थियो? यत्रो धरानले आवाज उठाउँदाखेरि के हेरेर बस्नु भएको थियो त्यो बेला? अनि चाहिँ त्यहाँ चाहिँ मान्छे कुट्यो, मान्छे उगर्यो। हामीले पनि सीसीटीभी हेऱ्यौँ, मान्छे त कुटिया छैन, सामान्य तानातान भएको छ। सामान्य बदाबन्द तानातानलाई मान्छे मारेको जतिकै अपराधको रूपमा उहाँले लिनु मिल्छ यसरी? मैले अघि प्रश्न गरेँ, निर्मला पन्तको बलात्कारीहरूलाई चाहिँ ल्याएर झुन्ड्याउनुहोस् न त, हामी राज्यले सहयोग गर्न तयार छौँ। यो देशलाई जसले भ्रष्टाचार गरेर खोक्रो बनायो त्यस्ता नेताहरूलाई, त्यस्ता भ्रष्टाचारले ल्याएर झुन्ड्याउँ, हामी राज्यले सहयोग गर्न तयार छौँ। आज भर्खरै यो नयाँ सरकार बन्ने साथै विद्युत महसुलमा धेरै कम्पनीहरूले चाहिँ महसुल तिरेर रहेनछ। 22 अर्बको मिनाहा गर्न खोजिँदैछ। यो घोटाला हो कि होइन? त्यस्ता घुसखोरीहरूले चाहिँ किन पक्रिन काम गरिँदैन आज? हामी धराने जनता अब चुप लागि बस्ने छैनौँ। हामी नेपाली जनता हामी चुप लागि बस्ने छैनौँ। यो देश, यो माटो तपाईँहरूको मात्र वीरता होइन मित्रहरू, यो हाम्रो पुर्खाले पनि आर्जेको हो, हाम्रो पनि माटो हो, हाम्रो पनि देश हो। हाम्रो देश हो भने हाम्रो बोल्ने अधिकार छ मित्रहरू, न्यायको लागि लड्ने अधिकार छ। हाम्रो धराने जनता चेलीहरूको यहाँ अपमान भएको छ, त्यो अपमानमाथि माफ माग भन्न पनि हामीले नपाउने, छानबिन गर भन्न पनि नपाउने। अनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ घुस लिएर चाहिँ यहाँ नागरिकता बनाउँदाखेरि चाहिँ सिफारिस गरिन्छ, घुस बिना चाहिँ सिफारिस गर्दैन भनेर बोलिरहँदाखेरि त्यसलाई छानबिन गर भनेर हामी बोल्न नपाउने। अनि छानबिन गर भन्दाखेरि चाहिँ हाम्रो कार्यकर्ताले पक्राउनु पर्ने, यो के भइरहेको छ आज? अनि यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ के अरे यहाँ चाहिँ बेचबिखन भइरहेको छ भनेर आवाज उठेको छ। त्यो कुराले छानबिन गर भनेको हामीले, अनि छानबिन गर भनेर हामीले आवाज उठाउँदाखेरि हाम्रो मान्छे पक्रिने, यो कहाँसम्मको न्याय हो? यो देश हाम्रो हो कि होइन? मित्रहरू हो, हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा यो आन्दोलनमा आएका छौँ। यसरी नै हाम्रो मान्छेहरूलाई तुरुन्त रिहाई गरिँदैन भने, तुरुन्त रिहाई गरिँदैन भने धरानमा जुन रूपमा आज शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको छ, यसलाई चाहिँ फेरि नयाँ ढङ्गको एउटा क्रान्तिकारी अझ पनि सशक्त खालको आन्दोलन फेरि पनि घोषणा गर्न नपरोस्। आज धरानका जनता मात्र हामी छैनौँ, आज सारा नेपालभरिका जनताहरूले धरानको समस्या हेरिरहेका छन्, आज सारा विश्वले हेरिरहेको छ। हामी पनि यहाँ आन्दोलन गर्न आउँछौँ भनेर। यदि हाम्रो कार्यकर्तालाई तुरुन्त रिहा गरिएन भने आज सारा संसारबाट यो धरानमा आन्दोलन गर्न आउँछौँ भनेर बोलिरहनु भएको छ। तर मेरो कुरा के हो भन्दाखेरि मैले पटक पटक भन्दै आउँदैछु सिडिओ साहबलाई, यो समस्या जिल्ला प्रशासनको पनि जिम्मेवार हो। तपाईँ राज्यले पठाएको जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँले यो समस्याले हल गर्नुपर्छ भनेर मैले हिजो मात्र भनेर आएको छु। अघि बिहान मात्र हाम्रो कुरा भएको छ, यो समस्या हल हुनुपर्छ। भएन भने यसलाई यतिकै राख्ने हो भने यो शान्तिपूर्ण रूपमा मात्र आन्दोलन चल्नेवाला छैन। आज धरानको चोक चोकमा, धरानको 20वटै वार्डमा फेरि पनि जनप्रदर्शनहरू हुन थाल्यो भने के हुन्छ यहाँ मित्रहरू? यहाँ हेप्ने काम नगर्नुहोला। धराने जनताहरू सचेत छन् र सक्षम पनि छन्। त्यसले गर्दाखेरि न्याय सबैले हुनुपर्दछ। र एक पक्षलाई चाहिँ थुन्दै जाने, अर्को पक्षले संरक्षण गर्दै जाने हो भने हामी जस्तो खालको आन्दोलन गर्न पनि तयार छौँ मित्रहरू। त्यसले गर्दाखेरि तुरन्त जति पनि पक्राउ पुर्जी आएका व्यक्तिहरू र जति पनि थुनिएका हाम्रो मित्रहरूलाई तुरन्त रिहाई भएन भने फेरि पनि म दोष गर्न चाहन्छु, हामी अर्को चरणको आन्दोलन गर्न तयार छौँ। हामी तयार हो कि होइन मित्रहरू? मैले अघि नै भनिसकेको छु, 8-10 जना थुन्दैमा हामी डराउनेवाला छैनौँ मित्रहरू। तपाईँको अभद्र केस भनेको ठुलो केस होइन, ज्यान मारेको जस्तो केस होइन, चोरी गरेको केस होइन, ठगी गरेको केस होइन, बलात्कार गरेको केस होइन। यो त न्यायको लागि आवाज उठाउँदाखेरि आज अभद्र व्यवहार गरिन्छ। तपाईँको अधिकार भनेको 1 वर्षसम्म राख्ने अधिकार हो। प्रहरीले राख्ने भनेको 25 दिनसम्म हो। 25 र 1 वर्ष के कुरा? के अरे अफ्रिका मुक्तिको लागि नेल्सन मण्डेलाले लडाइँ गरिरहँदाखेरि 27 वर्ष जेल बसेको थियो। त्यो 1 वर्ष के होइन। हामी न्यायको लागि जेल बस्न तयार छौँ। हामी 27 त के, हामी आजीवन जेल बसौँला, तर यो देश बन्नुपर्छ, यो धरान बन्नुपर्छ। तर सबै जनताले न्याय हुनुपर्छ। एकपक्षीय रूपमा यो राज्य जुन रूपमा बगेको छ त्यो हामी मान्य छैन। यति कुराहरू राख्दै तुरन्त हाम्रो जो पक्राउ परेका हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो साथीहरूलाई रिहाई गर्न फेरि पनि म प्रशासनलाई अनुरोध गर्दै, छिट्टो यो समस्याले हल गर्न अनुरोध गर्दै मेरो आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।